राज संस्था बिना नेपालको प्रजातन्त्र चाहिँ दुर्घटनामा पर्छ भनेको कुरालाई हामीले सम्झिराखेका छौँ।
भनेपछि तपाईँको भनाइअनुसार दुर्गा प्रसाई पक्राउ पर्दैमा राज संस्थाको मुद्दा ओझेलमा पर्दैन, राजावादी आन्दोलन अगाडि बढ्छ तर चुक्दैन भन्नु खोज्नु भयो।
होइन, अब सम्झौताको खोजी हुन्छ, सम्झौता गर्नुपर्छ।
कस्तो सम्झौताको खोजिन्छ?
किन यो चिज भयो?
कसले गर्छ क्या सम्झौता? राज्यले त निष्पक्ष त पार्ने भनिसक्यो, समाप्त पार्छ भनिसक्यो,
होइन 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 होइन, राज्यले त्यो भन्न पाउँदैन, त्यो कोही व्यक्तिले बोले।
गृह मन्त्रालय बोलेका छन्।
12 बुँदे सम्झौता चाहिँ दिल्लीमा भएको, त्यो बेलामा पनि हामीले त ती नेताहरूलाई जिन्दाबाद भन्यौँ नि। तर के छ भन्दाखेरि अहिले उहाँले आश्रय नपाएको भन्ने कुरा आयो नि।
भनेपछि तपाईँको भनाइअनुसार चाहिँ राजाले सत्ता छोड्ने बेला फेरि राजालाई ल्याएर चाहिँ सत्तामा राखिन्छ भन्ने सहमति चाहिँ यी दलहरूले गरेका थिए।
63 साल वैशाख 11 गते दलहरूले सहमति गरेका हुन्, त्यही दलको नेतृत्वले अहिले शासन सत्ता बागडोर हाँकिराखेको छ के, अनि आफूलाई लोकतन्त्र बनाइराखेको छ। सेना जसको हातमा थियो नि उसले सेना प्रयोग गरेन, राज्यका निकायहरू प्रयोग गरेन, ऊ प्रजातन्त्रप्रति प्रतिबद्ध भयो, जसलाई तानाशाह भन्छन् कि यिनीहरूले। क्या
तपाईँले बारम्बार भनिराख्नु भएको छ राजासँग भएको सहमति बिउताउने, राजासँग सहमति गरेका थिए, तर खास तपाईँको हिसाबले कस्तो खालको सहमति भएको थियो र त्यो बिउताउन किन खोजिँदैछ जस्तो लाग्छ तपाईँलाई?
हेर्नुहोस्, 5 बुँदे सम्झौता भएको थियो, बडा सर्टकट सम्झौता थियो। हेर्नुहोस्, किन त्यहाँ यति विश्वास थियो कि दलहरू लगभग सकिसकेका थिए र राजाले के छ भन्दाखेरि लोकतन्त्रको मूल्य र मान्यतालाई कायम राखेर के राजाले दमन गर्नु भएन। हेर्नुहोस्, राजाले के भनिदिनु भयो भने 63 साल वैशाख 11 गते 47 सालको संविधान चाहिँ कसले बनाएको थियो भने यो दलहरूले बनाएका थिए, दलहरूको नेतृत्वमा बनेको थियो। त्यसकारण चाहिँ के छ भने राजाले 47 सालको संविधानलाई टेकेर परिवर्तनलाई संस्थागत गर्ने भन्ने कुरामा दुवै पक्ष चाहिँ त्यहाँ माने हो। अनि त्यसपछि दोस्रो बुँदामा के थियो भन्दाखेरि राजाले संसद विघटन गर्नुभएको थियो, त्यो संसद बिउताइदिने महाराज भनेर उनीहरूले भने, त्यसमा उनीहरूले पनि जिते। र तेस्रो बुँदामा बहुदलीय प्रजातन्त्र फेरि राजाबाट स्याक नहोस्, फेरि राजाबाट बहुदलीय प्रजातन्त्रको विघटन नहोस् भनेर उनीहरूले आफू सुरक्षित हुनका लागि, आफूले राजनीति गर्न पाउनका लागि तेस्रो बुँदामा चाहिँ बहुदलीय चाहिँ नि व्यवस्था कायम राख्ने भन्यो भने चौथो नम्बर बुँदामा चाहिँ राजतन्त्र कायम राख्ने युगसम्म भनेर सम्झौता गरियो। हेर्नुहोस्, पाँचौँ बुँदामा यो यिनले चाहिँ एकअर्कामा चाहिँ क्रस गर्ने भयो भने पनि स्वतन्त्र रूपमा बुझ्ने भनेर भनियो के भन्दा त्यत्रो विश्वासमा गरियो र त्यसलाई के गरियो भन्दाखेरि बाहिर पनि ल्याइएन के, गोप्य रूपमा त्यो सम्झौता गरियो। त्यसकारण चाहिँ के छ भने गोप्य रूपमा गरेको त्यो जेन्टलमेन जुन एग्रिमेन्ट हो त्यसमा भारतका प्रतिनिधि पनि साक्षी थिए के। त्यसकारण अब बेला के भयो भने अब नेपालका नेताहरूले बेइमान गरे भने भारतले पनि बोल्नुपर्छ। त्यो बेलाको जुन साक्षी छन् करण सिंहजी, करण सिंह चाहिँ के छ भन्दाखेरि राजाको नातेदार पनि हुन्, एउटा पुरानो नेता पनि हुन्, जीवनको उत्तरार्धमा हुनुहुन्छ, मर्नुभन्दा पहिला पुण्य कमाएर मर्दा भयो नि त। त्यसकारण हामी करण सिंहजीलाई के भन्छौँ भने ए करण सिंहजी सम्झाउनुहोस्, तपाईँ साक्षी बसेर राजाका र दलहरूको बिचमा सम्झौता गराउनु भएको थियो, तपाईँ कुन दलको हो हामीलाई थाहा छैन, तर भारतका पुराना नेताहरू चाहिँ असल हुन्छन् भन्ने एउटा सन्देश दिनका लागि पनि अब भारतले चाहिँ त्यो पहल। लोकतन्त्रप्रति गैर जिम्मेवार व्यक्ति गृहमन्त्री भएर सधैँ बस्न पाउँछ? पाउँदैन। लोकतन्त्रप्रति गैर जिम्मेवार प्रधानमन्त्री सधैँ प्रधानमन्त्रीको कुर्सीमा बस्न पाउँछ? पाउँदैन।
भनेपछि दुर्गा प्रसाई पक्राउ पर्दैमा राजावादी आन्दोलन फरक पर्दैन त्यसो भए? र भनिदिनुहोस् त प्रश्न।
मैले भने राजा ल्याउँछु भनेर त जनता सडकमा आएका छन् र राजासँग सम्झौता भएको छ, त्यो कुरा त खुल्छ नि। अब त्यो कुरा खुलेपछि के गर्ने? त्यो कुरा त भारतले पनि खोल्न सक्छ भोलि।
एकजना व्यक्ति पक्राउ पर्दैमा, आन्दोलन कमान्डर पक्राउ पर्दैमा राजावादी आन्दोलन रोकिन्छ कि रोकिँदैन? ल भन्नु न, यति भन्नु न।
ए बाबा, उहाँहरूको पालामा भएको थियो, उहाँहरूको पालामा त थुप्रै मान्छे, मैले भनिनँ 62 63को आन्दोलनलाई सम्झाउन चाहन्छु मैले। हामी पनि प्रहरीको गिरफ्तारीमा थियौँ, केपी ओलीजी र म सँगै हिरासतमा सुतेको मान्छे हो। उहाँले त्यो कुरालाई बिर्सनुहुन्न के। हेर्नुहोस्, त्यसकारण
भनेपछि राज संस्था फर्काउने आन्दोलन रोकिँदैन भन्नु खोज्नु भयो नि तपाईँले प्रश्न।
बाबा हिजो राजासँग सहमति भएको छ संवैधानिक राजतन्त्रलाई युगयुगसम्म राख्ने भनेर 63 साल वैशाख गते।
अनि सहमति एकातिर त आन्दोलन अर्को पाटो हो नि त।
ए बाबा, त्यो सहमति लागू नभएको उनीहरूले आन्दोलन चल्या हो नि, त्यो सहमति लागू गरियो, सबैका मुद्दाहरूलाई सम्बोधन गर्ने प्रयत्न गर्यो सरकारले, सरकारले अभिभावकत्व भूमिका गर्यो भने त अनि यो द्वन्द्वै हुँदैन त। हामी त द्वन्द्व बिना शान्तिपूर्ण निकास खोजिराखेका छौँ नि।
सम्भव छ त्यो? शान्तिपूर्ण तरिका राजा फर्किन्छन् त्यसो भए?
त्यो सम्भव छ, त्यो सम्भव गराउनुपर्छ।
राजावादीहरूको हुलले जेल भरिन्छ भनेका छन्।
ए बाबा, त्यो त मैले भने आन्दोलनकारी पक्षले आफूलाई कम आँक्छ र त्यो त विद्रोही पक्ष हो नि। दुर्गा प्रसाई आउनुभन्दा अगाडि किन टियर ग्यास हान्या, किन गोली हानेर मान्छे मारिदिया? लोकतान्त्रिक मुलुकमा नागरिकहरू सुरक्षित छैनन् र नागरिकले के छ भने परिवर्तन चाहिराखेको छ। त्यो परिवर्तन हुनुपर्छ कि पर्दैन भनेर एउटा आफ्नो विचारधारा, आफ्नो एउटा दृष्टिकोण भन्नुपर्छ कि पर्दैन। अनि हिजो सहमति भएर सहमति तोड्नेहरूलाई भारतले अब सम्झाउनुपर्छ कि पर्दैन?
तपाईँकै आरोपलाई मैले आधार मान्ने हो भने भारतको हात भए मात्रै राजा आउँछ भन्नु खोज्नु भयो।
यो त होइन। त्यसो भए मैले 12 बुँदे सम्झौता भारतमा किन गरेको? म उहाँहरूलाई नै, तपाईँहरूले उहाँहरूलाई नै प्रश्न गर्नुहोस् के। काङ्ग्रेसको सरकारले पनि टाउको मूल्य राखेको थियो कि थिएन? प्रचण्डहरूको राखेको थियो नि। तर राजाको अभिभावकत्वमा सम्झौता भएको हो कि होइन? मूलधारमा लिएर आउने कामको नेतृत्व कसले गरे हो?
महाराजले गरे हो कि होइन? म महाराजसँग सम्झौता गर्छु भनेर प्रचण्डले बोले हो कि होइन? अनि महाराजकै कारणले होलेरीमा दमन हुनबाट उहाँहरू बाँच्या हो कि होइन? त्यसैले महाराजले थुप्रै गुण लाउनु भएको छ। हेर्नुहोस् अहिलेका, हेर्नुहोस्,
गणतन्त्रवादी नेतालाई पूर्व राजाले थुप्रै गुण लगाए नि त्यसो भए,
होइन गणतन्त्रवादीहरूलाई राजाले थुप्रै गुण लाउनु भएको छ। त्यस कारण मैले भनिनँ राजासँग गरेको सहमति अहिलेको दलको नेतृत्वले बिर्सनु हुन्न हामीले भनिराखेका हो। र उहाँहरूले के छ भन्दा हिजो राजाका पालामा त उहाँहरूले थुप्रै यस्ता गलत कामहरू गर्नुभएको थियो नि, तर राजाले किन लिएर आउनुभयो भन्दा निकासका लागि के छ भन्दाखेरि निषेध गरेर हुँदैन। निकास निकाल्ने भनेको त अँगालो मार्न पर्यो। दुर्गा प्रसाईलाई अहिलेका प्रधानमन्त्रीज्यूले अँगालो मार्न पर्यो। विद्रोही नेता त बन्नुभयो नि त उहाँ त। विद्रोह किन भयो, कसका कारणले?
तर कमान्डर नै थुनिसकेपछि राजावादी आन्दोलन तुइयो भन्ने किसिमका प्रश्नहरू उठेका छन्।
ए बाबा त्यसो भए सुन्नुहोस् न,
अब राजावादी आन्दोलन समाप्त भयो, अगाडि बढ्दैन, किनकि दुर्गा प्रसाई जस्ता कमान्डरलाई समातिसकेपछि अरू राजावादीहरूको मुटु छैन त्यो आन्दोलन गर्ने भन्ने किसिमका प्रश्न उठिरहेका छन्।
होइन त्यस्तो भन्ने हो भने त माओवादीका पनि थुप्रै नेताहरू जेल परेका थिए नि त। प्रचण्ड भूमिगत भएर भारतै बस्नु भएको थियो हो। बीपी कोइराला भूमिगत भएर नेपाली काङ्ग्रेसको संस्थापक नेता हेर्नुहोस्, आज हामी प्रजातन्त्र भन्ने बित्तिकै बीपी कोइरालालाई सम्झन्छौँ, सरकारसँग होइन। अनि सरकारले भर्सेस तिमीहरूलाई सिद्ध्याउँछु अनि म शासन गर्छु भन्यो भने देश सिद्धिन्छ कि सिद्धिन्न?
त्यति कम कोमलो मन छ र गणतन्त्रवादी नेताहरूको, त्यो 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 यहाँले अनुभूति गर्नु भएको छ?
ए बाबा, लोकतन्त्रको मूल्य र मान्यतामा शासन गर्नेहरूले लोकतान्त्रिक मूल्य र मान्यता अनुरूप चल्नु पर्यो कि परेन? त्यो त चल्दिन पर्यो नि। उहाँहरूले हामी लोकतान्त्रिक सरकार हो भन्ने, नेपाली काङ्ग्रेस त प्रजातन्त्र ल्याउने नेपाली काङ्ग्रेस हो, राजा अझ भारतबाट फर्काएर ल्याउने पनि नेपाली काङ्ग्रेस हो भन्छ। अनि यस्तो नेपाली काङ्ग्रेसभित्र कहाँ गयो कि ती राष्ट्रवादी नेताहरू? म चन्द्र भण्डारीलाई होइन, म डाक्टर सुनिल शर्मालाई, गगन थापालाई, विश्वप्रकाश शर्मालाई, शेखर कोइरालाजीलाई म आग्रह गर्छु के कहाँ गयो त्यो बीपीको समाजवाद, कहाँ गयो त्यो बीपीको मेलमिलापको नीति? अवलम्बन गर्नुहोस् के। सरकार प्रमुख हुने कुरा ठुलो कुरो होइन। सरकारका लागि त ऊ प्रचण्डले भन्नुभएको छैन, नेपाली काङ्ग्रेसले यो सरकार गिराएर हामीलाई बाहिर बस भन्यो भने पनि हामी समर्थन गरिदिन्छौँ भनिराख्नु भएको छ। रविजीहरूले त्यस्तै भनिराख्नु भएको छ।
प्रचण्डले भनिसक्यो, हिजो मात्रै भनिसक्यो।
रविजीले बाबा बन्दा भयो नि त, सरकारकै प्रमुख बनेर ठुलो कुरो हुन्छ भने त शेरबहादुर देउवाजी बन्दा हो, 90 वर्षसम्म बन्ने कि 95 वर्षसम्म बन्ने, बन्दा भयो नि। तर के छ भने देशलाई निकास त निकाल्नु पऱ्यो नि, लोकतान्त्रिक पद्धतिमा मूल्य मान्यता अनुरूप चलाउनु पऱ्यो नि।
मैले
जनतालाई गोली ठोकेर, वैकल्पिक शक्तिहरूलाई निषेध गरेर, अनि हिजो राजासँग सहमति गरेर राजालाई पनि निषेध गरेर अनि लोकतन्त्र सुदृढ हुन्छ। लोकतन्त्रमा त सबै पक्षले त्यसको अनरसिप लिनु पऱ्यो कि परेन?
तर तिनकुने घटनाको नेतृत्व गर्ने, तिनकुने घटनामा संलग्न जति पनि व्यक्तिहरू छन् आन्दोलनमा गएका छन्, तपाईँलाई थाहा होला, राप्रपाका महामन्त्री, उपाध्यक्ष, त्यसै गरी अन्य तपाईँहरूकै सहकर्मी साथीहरूलाई पनि लगेर थुनेको छ, राजद्रोहको मुद्दा चलाएको छ, अब जीवनभर जेल जान्छन् भन्ने किसिमका कुराहरू उठिरहेका छन्। राजद्रोहको मुद्दा कस्तो हुन्छ, हिजो राजाका पालामा के थियो र आज के हुन्छ भन्ने तपाईँलाई त अवगत त होला नि। तपाईँहरूले त त्यत्रो कानुनको ज्ञाता मान्छे, तपाईँहरू त बुद्धिजीवी मान्छे, त्यो त यहाँले आकलन गर्नुभएको होला।
हेर्नुहोस्, हिजो राजासँग मैले भनिहालेँ नि, सेना पनि थियो, प्रहरी पनि थियो, राजासँग एब्सोल्युट थियो क्या अधिकार। प्रयोग गर्नु हो। किन गर्नु भएन भने विश्व समुदायले हेरिरहेको हुन्छ नि त्यहाँ त, नेपालको सरकार लोकतान्त्रिक हो कि होइन भनेर। अनि नेपालको सरकार, नेपालको राजा लोकतान्त्रिक छ भन्ने भाष्य निर्माणका लागि, र त्यो सही र यथार्थ थियो। त्यसका लागि दलहरूमा अङ्कमाल गरियो नि त।
होइन, हिजो राजा एक्लो थिए,
हिजो पनि उहाँहरूले राजा फाल्ने भने
राजाको एक्लो शासन बचाउनु पर्ने थियो, तर यो त जनताको शासन बचाउनु पर्ने थियो, यो त गणतन्त्र हो नि त। गणतन्त्रको शासन बचाउनका लागि केही राजावादीहरूको पनि त बलिदान हुन्छ भने पनि सरकार पछि हट्दैन भन्ने किसिमका प्रश्न उठिरहेका छन् भने।
होइन। यही हेर्नुहोस्, यो किसिमले तपाईँहरूले प्रश्न गर्नुहुन्न। तपाईँहरू पनि चौथो निकाय हो।
होइन, निष्पक्ष पार्न सक्छ, निष्पक्ष पार्नुपर्छ भनिसकेपछि, समाप्त पार्नु पर्छ भनिसकेपछि नेपाल सरकारले नै संविधान च्यात्ने, व्यवस्था फाल्ने जस्ता क्रियाकलापहरूलाई हामी समाप्त पार्छौँ, ती व्यक्तिहरूमाथि हामी संयम हुँदैनौँ भन्ने गृहमन्त्रीले भनिसके भने, प्रहरी प्रमुखले स्टेटमेन्ट दिइसके,
तपाईँहरू होइन होइन ए बाबा, अनि तपाईँहरूले फेरि किन नभन्ने त त्यो बालकुमारीमा जुन हत्याकाण्ड भएको छ नि, त्यो सही भएको छ?
त्यो व्यवस्थाको लागि होइन भनेका छन्, संविधान च्यात्नको लागि होइन भनेका छन्, त्यो नागरिकहरूको आक्रोश भनेका छन् क्या।
अनि अहिले तिनकुनेमा गोली हानिदिने कुरा सही भएको छ? तपाईँहरू त्यही गृहमन्त्री जिन्दाबाद भन्नुहुन्छ, त्यही गृहमन्त्री चाहिन्छ तपाईँहरूलाई।
होइन, हामीले गृहमन्त्री जिन्दाबाद भनेका छैनौँ, गृहमन्त्रीले यो भने भनेर तपाईँलाई अवगत गराउँदैछौँ, तपाईँलाई जानकारी गराउँदैछौँ।
अनि त्यसकारण हामीले त के भनिराखेका छौँ भने नि, हामीले गृहमन्त्रीले गलत गर्यो अहिले भनिराखेका छैनौँ, जनताले भनिसके। तर हामी के छ भने एउटा उच्चस्तरीय न्यायिक आयोग बनोस्, त्यसले छानबिन गरोस्। गृहमन्त्रीको गल्ती देखियो भने गृहमन्त्री स्याक हुनुपर्छ, प्रहरी प्रमुखको गल्ती देखियो भने प्रहरी प्रमुखलाई स्याक गर्नुपर्छ, आन्दोलनकारी दुर्गा प्रसाईको गल्ती देखियो भने दुर्गा प्रसाईलाई पनि कारवाही हुन्छ त।
भनेपछि दुर्गा प्रसाईलाई गल्ती भयो भने दुर्गा प्रसाई कारवाही हुनुपर्छ होइन। त्यसो भए
तर त्यसका लागि निष्पक्ष आयोग बनाउनका लागि तयार हुनु पऱ्यो कि परेन?
अनि दुर्गा प्रसाईले गोली हानेको देखिएको छ। दुर्गा प्रसाई त स्वीकृति
गाडी लगेर प्रहरी कुच्न खोजियो भनेको छ, त्यहाँ गाडी लगेर देखिया हुनु होला नि त तपाईँले प्रहरीलाई कुच्न खोजेको।
ए बाबा कुचे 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 कुचे, हामी पनि पूर्वाग्रह राख्दैनौँ, तर सबै जिम्मेवार
सत्तापक्ष प्रतिपक्ष सब नेताहरूले गणतन्त्रवादीहरू एक भएर प्रहरीलाई मार्न खोज्ने, प्रहरीमाथि गाडी चढाउन खोज्ने व्यक्तिलाई कुनै पनि हालतमा छोडिँदैन भन्ने किसिमको अभिव्यक्ति दिएका छन्। आज तर पक्राउ परिसके। अब दुर्गा प्रसाईको जिन्दगी दाडी जुङ्गा जेलमै फुल्छन् भन्ने किसिमको अभिव्यक्ति आएका छन्।
होइन। मैले भने त्यो अभिव्यक्ति आउनु सक्छ के, उहाँहरूलाई त्यो लागेको छ के, उहाँहरूलाई त्यो लागेको छ, तर यो त लोकतन्त्र हो नि, तानाशाही व्यवस्था होइन नि। म यहाँलाई
ए भनेपछि 90 दिन राज्यद्रोहको मुद्दामा थुन्नु पाउँछ सरकारले। 90 दिनपछि दुर्गा प्रसाई रिहा हुन्छन् तपाईँहरूको आकलन अनुसार।
ए बाबा उहाँहरूले जसलाई जो सुकेलाई जे सुकै द्रोह लाउन मिल्छ, लोकतान्त्रिक सरकार हो नि यो। मैले यहाँलाई स्मरण गराउँ, तपाईँ कत्रो हुनुहुन्थ्यो मलाई थाहा छैन, ठेलागाडामा बालवाला आइजिपीलाई डोरीले बाँधेर हिँडा हो कि होइन? लाग्यो? त्यो राज्यद्रोह हो कि होइन? त्यो संविधानको द्रोह हो कि होइन? आगो लगाएको हो कि होइन? पुलिसहरूलाई कुटी कुटी मारे हो कि होइन? बाँदरमुडीमा बसभित्रै नागरिकलाई मारे हो कि होइन? तर देशका लागि सबै चाहिन्छ भनेर निकास खोजिएन, अनि राजाले सहमति गरे होइन, अनि राजा लोकतान्त्रिक मूल्य र मान्यतामा चल्ने। अहिले हामीले बनाएका जनप्रतिनिधिहरू चाहिँ लोकतान्त्रिक मूल्य र मान्यताप्रति जिम्मेवार हुनु पर्दैन। त्यसकारण म उहाँहरूलाई गम्भीर हुनका लागि र म मिडियाका मित्रहरूलाई पनि लोकतन्त्रप्रति जिम्मेवार र देशप्रति जिम्मेवार र नागरिकप्रति जिम्मेवार दलका नेतृत्वलाई बनाउनका लागि त्यो भूमिका गर्नका लागि हामी उत्र्यौँ, त्यो भनिराखेका छौँ हामी।
तर मैले अझ जोड्न चाहेँ यसमा म दुईवटा प्रश्न जोड्न चाहन्छु। तिनकुने घटनालाई लिएर राजावादी आन्दोलन समाप्त भइसक्यो भन्ने किसिमको एक किसिमको मनसाय भएको छ, तर तपाईँहरू राजसंस्था पक्षधरलाई के लागेको छ, समाप्त भएको तिनकुने घटनाबाट आन्दोलन?
कहाँबाट समाप्त हुन्छ? ल राजावादीको आन्दोलन बन्द भयो अरे, चल्छ यही मोडलमा लोकतन्त्र। हेर्नुहोस् त, शिक्षक सडकमा छैनन्, वित्तीय संस्थाबाट अक्रान्तहरू सडकमा छन् कि छैनन्, प्रहरी जागिर छोडेको छोडै छन्, बाहिर गइराखेका छन्, छन् कि छैनन्? अनि प्रहरीको प्रमुखलाई मैले प्रयोग गरेको गोली गट्ठा बारुद त्यो के अरे हाम्रो टियर ग्यास मिति गएको हो कि मिति नगएको हो भन्ने अधिकार पनि छैन क्या। कति कमजोर पारिया छ हेर्नुहोस्। त्यस कारण हाम्रो लडाइँ त के छ भने त्यो प्रहरीलाई नेपाल प्रहरी बनाउनका लागि हामी भावनात्मक रूपमा लागेका छौँ के त्यो नेतृत्व बलियो।
भनेपछि एकजना अधिवक्ताले भनेका छन्, एकजना वरिष्ठ अधिवक्ताले के पनि भनेका छन् भन्दाखेरि हाम्रो समाजमा तिनकुने घटनाले सरकारले सोच्यो हामीलाई फाइदा भयो भनेर हौसियो सरकार, तर तिनकुने घटनाले फाइदा चाहिँ राजावादीलाई भएको, किनकि राज संस्थाको मुद्दा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा स्थापित भयो भनेर हाम्रै अन्तर्वार्तामा बोलेका छन्। यो सत्य हो?
हेर्नुहोस्, हामी यसलाई नाफाघाटा वा फाइदा बेफाइदा भन्दैनौँ। हामी के छ भने हामी देशप्रति इमान्दार छौँ नि, र देशका लागि चाहिँ यी सबै कुरा चाहिन्छ के दल पनि चाहिन्छ। दलको नेतृत्वले पनि हिजो लामो योगदान गरे होला, आज केही गल्तीहरू उहाँहरूले गर्नुभयो होला, त्यस कारण हामीले सचिनुहोस् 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 भनिराखेका छौँ नि। एउटा व्यक्तिको गल्ती ढाकछोप गर्नका लागि नि लोकतन्त्रलाई दाउमा लाउनुहुन्न के, देशलाई दाउमा लाउनुहुन्न, देशको राष्ट्रियतालाई दाउमा लाउनुहुन्न। एवं अहिले प्रधानमन्त्रीबाट हट्नुभयो अरे प्रधानमन्त्री, फेरि प्रधानमन्त्री बन्नुहुन्न र चारचोटि पाँचचोटि प्रधानमन्त्री भइसक्नु भएको व्यक्ति हो।
अनि सत्ता स्थिर रहँदैन भन्न खोज्नु भएको त हो नि यहाँले।
ए बाबा, मैले भने सत्ता स्थिर पार्नका लागि त फेरि पनि सरकार जिम्मेवार हुनु पऱ्यो कि परेन? लोकतन्त्रप्रति, देशप्रति, नागरिकप्रति भन्दा हामी सबै जिम्मेवार बनौँ अनि देश जिताउँ, हामी जितौँ भनेर भने हो त। पहिला जनता जिताउने कि जनता सकाउने के? जनतालाई निषेध गरेर वा परिवर्तनको नेतृत्व गर्ने विद्रोही शक्तिलाई निषेध गरेर लोकतन्त्रलाई सुरक्षित लान सकिन्छ र? सकिँदैन के? त्यस कारण यो मूल प्रश्नमा र हामी लोकतान्त्रिक हुने कि नहुने, यो सन्देश दिने कि नदिने?
यहाँलाई एउटा मैले भावनात्मक प्रश्न सोध्न चाहेँ। तिनकुने घटनामा पक्राउ परिसकेका जति पनि व्यक्तिहरू छन्, राप्रपाका नेतासँगै तपाईँहरूका साथी सहयात्री जति पनि पक्राउ परेका छन्, हजुर भेट्न जानु भएको छ?
हेर्नुहोस्, अब यो भेट्न जाने कुरा भन्दा पनि के छ भने हामीले भावनात्मक रूपमा हामीले भनिराखेका छौँ, त्यो गलत भयो। हेर्नुहोस्, रविन्द्र मिश्रजीको हातमा ढुङ्गा छ, गोली हान्नु भएको छ, आगो बाल्नु भएको छ।
नवराज सुवेदीलाई डोर्याउँदै हुनुहुन्छ उहाँ।
अब हेर्नुहोस्, नवराज सुवेदी 87 वर्षको कमान्डर, उहाँहरू त सम्मान गर्नुपर्ने हो। अनि पुलिससँग स्वीकृति लिएको छ, शान्ति सुरक्षाको जिम्मा सरकारको हो कि होइन? सिडिओ मात्रै हो र त्यो व्यक्तिगत? सिडिओले शान्ति सुरक्षाको जिम्मा लिएको छ, नेपाल प्रहरीले शान्ति सुरक्षाको जिम्मा लिएको छ, अनि त्यो सभास्थलको शान्ति सुरक्षा भएको छ सरकारबाट, अनि सरकार चुके कि चुकेन? त्यस कारण हामीले भनिराखेका छौँ नि, केही व्यक्तिबाट गल्ती भएका होलान्, त्यो छानबिन गरौँ, व्यक्तिलाई सच्याउँ, व्यक्तिलाई स्वेच्छाचारी वा व्यक्तिका गल्तीमा व्यक्तिलाई जिम्मेवार बनाउँ। के त्यो हुन्छ घटना? किन अगाडि पनि भएको थियो त, अगाडि पनि ब्याङ्क डकैती भएको थियो त, ब्याङ्क लुटिएको थियो त, त्यहाँ मुद्दा लगाइयो र चलिराखेको छ त त्यो पिस प्रोसेस भनेर उहाँहरूले भनिराख्नु भएको छ त। त्यो पिस प्रोसेस हो भने अब हामी नयाँ पिस प्रोसेस गरौँ, नयाँ सम्झौतामा जाउँ र हिजो गरेको सम्झौतालाई सम्झौता भएको थियो भनेर अनि परिमार्जन गरौँ संविधानमा भनेर भन्नु के अपराध हो?
मेरो अन्तिम प्रश्न, अब अन्तिम प्रश्न छ, जसरी अहिले जति पनि पक्राउ परेका छन् राजावादी समर्थकहरू या तिनकुने घटना नेतृत्व गर्नेहरू, दुर्गा प्रसाई लामो समयसम्म फरार हुनुभयो भन्ने किसिमको कुरा आयो, तर आज दुर्गा प्रसाई पक्राउ परे। दुर्गा प्रसाईलाई यो पक्राउ गर्नुको सन्दर्भलाई लिएर यहाँहरूको मनमा यो राज्यले ठिकै गरे हो जस्तो फिल भएको छ कि होइन, यो राज्यले गल्ती गर्यो जस्तो लाग्छ यहाँलाई?
होइन, यो त गल्ती हो। मैले भनिहाल्छु, म त धवल शमशेर रविन्द्र मिश्रहरूलाई अविलम्ब छाड्नुपर्छ, आस्थाका बन्दीहरूलाई अविलम्ब छाड्नुपर्छ। त्यो लोकतन्त्र हो के बाबा? लोकतन्त्रमा विरोध गर्न नपाउने।
त्यसमा अर्को नाम पनि त थपिदिनुहोस् न त, कसलाई छाड्नुपर्छ? दुर्गा प्रसाई पनि त पक्राउ परेका छन्।
ए बाबा, दुर्गा प्रसाईलाई त मैले भनिहालेँ, दुर्गा प्रसाईलाई किन समात्ने क्या? के गर्नुभएको छ दुर्गा प्रसाईले? विरोध गर्न पाइन्न लोकतन्त्रमा? तपाईँहरू संविधान सम्मत ढङ्गबाट चल्न पाउनु भएन भनेर राज्यको नेतृत्वलाई खबरदारी गर्न पाउँदैन जनताले लोकतन्त्रमा भने कसरी यो लोकतन्त्र भयो? लोकतन्त्रको परिभाषा एकपल्ट पढौँ फेरि। र के छ भन्दाखेरि हिजो राजाले निषेध नगरेर लोकतन्त्रलाई बचाउनु भएको थियो कि प्रजातन्त्रलाई राजाले जोगाउनु भएको थियो। आज तपाईँहरू प्रजातन्त्रप्रति इमान्दार हुने कि नहुने? तपाईँहरू त लोकतन्त्रका नाममा चप्पल लाएर आएका मान्छेहरू देशको प्रधानमन्त्री बन्नु भएको छ। आज गौरव गर्नुहोस् न। र हामी आज पनि भन्दैछौँ, तपाईँहरू सच्चिनुहोस् भनिराखेका छौँ। हामी तपाईँहरूलाई सिद्ध्याउँछौँ भन्नुभएको भनेको छैन नि। हामीले आन्दोलनकारीले उहाँहरूलाई सिद्ध्याउनुपर्छ पनि भनेका छैनौँ, बम हान्नुपर्छ पनि भनेका छैनौँ, मान्छे मार्नुपर्छ पनि भनेका छैनौँ। हिजोको उहाँहरूको आन्दोलन त यी सब थोक भएका थिए नि। तर अब त्यो भाष्य निर्माण नगरौँ, अब शान्तिपूर्ण अवतरण गरौँ र नागरिकका समस्याहरूलाई सम्बोधन गरौँ। हामी सबै मिलेर देश बनाउँ र राजासँग जुन सहमति भएको थियो 63 साल वैशाख 11 गते, त्यहाँ फर्कौँ र राजालाई पनि मैले भनिनँ राज संस्था सहितको प्रजातन्त्र कि एउटा मोडेल प्रजातन्त्र अहिले न्युयोर्कको युनिभर्सिटी रिसर्च गरेर त्यो भरिसकेको छ कि विश्वमा जति पनि लोकतान्त्रिक प्रणालीहरू छन् तिनमा उन्नत लोकतन्त्र चाहिँ राजा भएको देशमा छ अरे कि त्यो आइसकेको छ। त्यसकारण यसलाई अङ्गीकार गर्नका लागि र यसलाई अङ्गीकार गर्दा उहाँहरू निषेध हुने होइन कि उहाँहरूलाई कसैले त्यो गलत सल्लाह दिइराखेको छ। म उहाँहरूलाई के छ भने विनम्रतापूर्वक मेरो आग्रह के हो भने तपाईँहरूले नै हाँक्ने हो, तर सही ढङ्गबाट लोकतान्त्रिक मूल्य र मान्यता अनुरूप देश हाँकिदिउँ, कसैले कसैलाई निषेध नगरौँ। अब दुर्गा प्रसाई त्यहाँ नबस्दा त अरूले नेतृत्व लिने भयो नि त, नेतृत्व लिने मान्छे भएन, आन्दोलन नेतृत्वविहीन हुने भयो। त्यस कारण अबको आन्दोलनको नेतृत्वकर्ता चाहिँ को हो भन्दा हामीले भन्ने गरेका थियौँ।
भनेपछि जेलमा बसेर दुर्गा प्रसाईले आन्दोलनको नेतृत्व गर्नुहुन्छ।
हेर्नुहोस्, पञ्चहरूले त आन्दोलन गरे होइनन्, दुर्गा प्रसाईले हो कि एमालेलाई आन्दोलन गर्न सिकाएको पनि दुर्गा प्रसाईले, केन्द्रीय सदस्य एमालेको, नाति अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूको होइन। वार्ता गर्न पनि सजिलो हुने नाति भित्र भएपछि नातिलाई छोडिदियो अनि अँगालो मारेर ए नाति अब त ठिक हो न, अब म सचिन्छु भनेर हजुरबाउले भन्दा के बिग्रियो र यो त?
भनेपछि अब जेलमा बसेर दुर्गा प्रसाईले आन्दोलनको नेतृत्व गर्नुहुन्छ?
होइन, जेलमा त मैले भने किन राख्ने, के अपराध छ? आस्थाका बन्दी सबैलाई रिहा गर्ने निर्णय त विशेष अधिवेशन डाकेर गर्दा भयो कि अब एक्लैले सक्दैन, सिडिओले सक्दैन, होइन, प्रहरीको आइजिपीले सक्दैनन्, खालि गृहमन्त्रीले अराएको काम मात्रै गर्ने हो। अनि गृहमन्त्रीलाई के छ भन्दाखेरि यिनीहरूलाई भित्र हालेसम्म त गृहमन्त्री चर्चित भइराख्ने भयो नि।
होइन, गृहमन्त्रीले आजै भन्नुभएको छ फेरि जो जोलाई समात्नुपर्छ सबैलाई समातिन्छ, कसैलाई छोडिन भन्नुभएको छ।
अनि सबैलाई समातेर लोकतन्त्र चल्छ, अनि त्यस्ता गृहमन्त्रीलाई प्रधानमन्त्रीले राखिराख्नुहुन्छ? प्रधानमन्त्री त हिजो त हामीसँग बस्दा त बडा असल हुनुहुन्थ्यो के। त्यस कारण म प्रधानमन्त्रीज्यूलाई आग्रह गर्छु कि भरे बेलुका समाचारले भन्नुहोस्, प्रधानमन्त्रीज्यूले गृहमन्त्रीलाई बर्खास्त गरेर आस्थाबन्दीको रिहा गर्ने निर्णय गर्नुभएको छ र संसदको विशेष अधिवेशनबाट राजासँग भएको सम्झौतालाई बिउताउने भनेर निर्णय गरिएको छ भने यी प्रधानमन्त्री अमर हुन्छन्। म त्यो शुभकामना दिन्छु क्या।
तपाईँले बारम्बार भनिराख्नु भएको छ राजासँग भएको सहमति बिउताउने, राजासँग सहमति गरेका थिए, तर खास तपाईँको हिसाबले कस्तो खालको सहमति भएको थियो र त्यो बिउताउन किन खोजिँदैछ जस्तो लाग्छ तपाईँलाई?
हेर्नुहोस्, 5 बुँदे सम्झौता भएको थियो, बडा सर्टकट सम्झौता थियो। हेर्नुहोस्, किन त्यहाँ यति विश्वास थियो कि दलहरू लगभग सकिसकेका थिए र राजाले के छ भन्दाखेरि लोकतन्त्रको मूल्य र मान्यतालाई कायम राखेर के राजाले दमन गर्नु भएन। हेर्नुहोस्, राजाले के भनिदिनु भयो भने 63 साल वैशाख 11 गते 47 सालको संविधान चाहिँ कसले बनाएको थियो भने यो दलहरूले बनाएका थिए, दलहरूको नेतृत्वमा बनेको थियो। त्यसकारण चाहिँ के छ भने राजाले 47 सालको संविधानलाई टेकेर परिवर्तनलाई संस्थागत गर्ने भन्ने कुरामा दुवै पक्ष चाहिँ त्यहाँ माने हो। अनि त्यसपछि दोस्रो बुँदामा के थियो भन्दाखेरि राजाले संसद विघटन गर्नुभएको थियो, त्यो संसद बिउताइदिने महाराज भनेर उनीहरूले भने, त्यसमा उनीहरूले पनि जिते।
र तेस्रो बुँदामा बहुदलीय प्रजातन्त्र फेरि राजाबाट स्याक नहोस्, फेरि राजाबाट बहुदलीय प्रजातन्त्रको विघटन नहोस् भनेर उनीहरूले आफू सुरक्षित हुनका लागि, आफूले राजनीति गर्न पाउनका लागि तेस्रो बुँदामा चाहिँ बहुदलीय चाहिँ नि व्यवस्था कायम राख्ने भन्यो भने चौथो नम्बर बुँदामा चाहिँ राजतन्त्र कायम राख्ने युगसम्म भनेर सम्झौता गरियो। हेर्नुहोस्, पाँचौँ बुँदामा यो यिनले चाहिँ एकअर्कामा चाहिँ क्रस गर्ने भयो भने पनि स्वतन्त्र रूपमा बुझ्ने भनेर भनियो के भन्दा त्यत्रो विश्वासमा गरियो र त्यसलाई के गरियो भन्दाखेरि बाहिर पनि ल्याइएन के, गोप्य रूपमा त्यो सम्झौता गरियो। त्यस कारण चाहिँ के छ भने गोप्य रूपमा गरेको त्यो जेन्टलमेन जुन एग्रिमेन्ट हो त्यसमा भारतका प्रतिनिधि पनि साक्षी थिए के। त्यस कारण अब बेला के भयो भने अब नेपालका नेताहरूले बेइमान गरे भने भारतले पनि बोल्नुपर्छ। त्यो बेलाको जुन साक्षी छन् करण सिंहजी, करण सिंह चाहिँ के छ भन्दाखेरि राजाको नातेदार पनि हुन्, एउटा पुरानो नेता पनि हुन्, जीवनको उत्तरार्धमा हुनुहुन्छ, मर्नुभन्दा पहिला पुण्य कमाएर मर्दा भयो नि त। त्यस कारण हामी करण सिंहजीलाई के भन्छौँ भने ए करण सिंहजी सम्झाउनुहोस्, तपाईँ साक्षी बसेर राजाका र दलहरूको बिचमा सम्झौता गराउनु भएको थियो, तपाईँ कुन दलको हो हामीलाई थाहा छैन, तर भारतका पुराना नेताहरू चाहिँ असल हुन्छन् भन्ने एउटा सन्देश दिनका लागि पनि अब भारतले चाहिँ त्यो पहल गर्यो।
अब जस्तो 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 अब दुर्गा प्रसाईलाई चाहिँ दिल्ली पुगेर दिल्लीमा चाहिँ आश्रय नपाएपछि आसाममा आएर चाहिँ प्रहरीलाई सरेन्डर गरेको भन्ने कुरा छ, यो विषयमा के
हेर्नुहोस्, यो त गलत हो, बिल्कुल गलत हो। 12 बुँदे सम्झौता चाहिँ दिल्लीमा भएको हो, यहाँले राम्रै कुरा भन्नुभयो। हेर्नुहोस्, त्यो बेलामा पनि हामीले त ती नेताहरूलाई जिन्दाबाद भन्यौँ नि, तर के छ भन्दाखेरि अहिले उहाँले आश्रय नपाएको भन्ने कुरा आयो नि। हेर्नुहोस्, नेपालको भारतसँग सबैभन्दा बढी नजिक सम्बन्ध भएको र भारतले सबैभन्दा बढी पत्याएको मान्छे, यो आन्दोलनको नायक दुर्गा प्रसाई हो। यो कुरा चाहिँ कसैले पनि यो कुरालाई इग्नोर नगर्दा हुन्छ, यो सत्य कुरा हो। उसले मुलुकको नेतृत्व गरिरहेको छ, मुलुक नेतृत्व गरिराखेको छ, आन्दोलनको नेतृत्व गरिराखेको छ।
आधार के हो भन्नुहोस् त, आधार के हो यसको?
जनता दुर्गा प्रसाईको नाममा गोली खाएर मरिसके, राज संस्था ल्याउने नाममा गोली खाएर मरिसके। त्यस कारण ती दुईटा मान्छेलाई शहीद घोषणा गर्नुपर्छ कि यो संसदले, अहिलेको सरकारले। त्यो गर्यो भने बुद्धिमत्तापूर्ण काम हुन्छ। र अब बाँकी रह्यो के भन्दाखेरि घाइतेहरूलाई उपचार गर्ने कुरा त सरकारले जिम्मा लिइसकेको छ, त्यो एउटा ठिक निर्णय गर्यो। तर हामी हाम्रो विरोध गर्नेहरूलाई सिद्ध्याउँछौँ भनेर जुन गृहमन्त्रीजी लाग्नु भएको छ, यो गृहमन्त्रीले लोकतन्त्रलाई नोक्सान पुर्याउनुहुन्छ, यो सरकारलाई सिद्ध्याउनुहुन्छ, काङ्ग्रेस एमालेलाई सिद्ध्याउनुहुन्छ। त्यस कारण त्यहाँभित्र केही सोच भएका साथीहरू छन् भने यो गृहमन्त्रीलाई भरे बेलुका हटाइदिनुपर्छ।
तपाईँले अघि गम्भीर कुरा गर्नुभयो, जस्तै 5 बुँदे सहमति हुँदा तत्कालीन राजनीतिक दलका प्रतिनिधि अनि राज संस्थाका प्रतिनिधि र भारतका मान्छेको उपस्थितिमा 5 बुँदे सहमति गरियो भन्नुभयो के? भनेपछि राजा, त्यसपछि राजनीतिक दल अनि भारतका प्रतिनिधि बसेर देशको राजनीतिक घटनाक्रमको बारेमा सम्झौता गर्नुपर्ने विडम्बनापूर्ण अवस्था चाहिँ कसरी सिर्जना भयो भन्ने लाग्छ तपाईँलाई?
होइन, त्यो त उहाँहरूले बोलाउनु भयो नि। जुन सात दलको नेतृत्व थियो, जुन प्रचण्डजी हुनुहुन्थ्यो, त्यसमा मेन रोल खेल्ने मान्छे भनेको प्रचण्ड। हेर्नुहोस्, प्रचण्ड चाहिँ डाइनामिक नेतृत्व हो भनेर मैले आज पनि भनिराखेको छु नि। उहाँहरूले के गर्नुभयो भन्दा भारतको नेता बोलाउनु भयो के, महाराजलाई विश्वास दिलाउनु। अब महाराजलाई के भयो भने यी दलका मान्छे मात्रै छन्, भोलि बेइमानी गऱ्यो भने के गर्ने हो त, जेन्टलम्यान एग्रिमेन्ट हो भनेर महाराजले के छ भन्दाखेरि विश्वास गर्नुभयो के। अनि विश्वासमाथि के गर्यो भने धोका गर्यो नि त, यिनीहरू त बदमास रहेछन् नि। त्यस कारण हामीले के भनिराखेको छौँ, सच्यौँ भनेर भनिराखेका छौँ नि। फेरि 47 सालको संविधान उहाँहरूले बनाएको र त्यसमा के छ भने केही परिमार्जन गर्नुपर्ने छ भने त्यो परिमार्जन गरौँ, हरेक कुरा परिमार्जन गरौँ र देश जिताउँ। र हामीले भनिराखेका छौँ यो वैशाखमा के राजासहितको प्रजातन्त्र र हिन्दू अधिराज्यसहितको प्रजातन्त्र, त्यो पहिचानसहितको प्रजातन्त्र र निषेध गर्ने परम्पराको पनि अन्त्य गरौँ।
यही वैशाखमा आउँछ, यही वैशाखमा ल्याउनुहुन्छ, यही वैशाखमा ल्याउनुहुन्छ, यही वैशाखमा।
हो, हामी सबैले सबैलाई शुभकामना दिन सक्ने परिस्थिति निर्माण गरौँ, शान्तिपूर्ण अवतरण गरौँ, शान्तिपूर्ण अवतरण गरौँ।
तपाईँले गम्भीर कुरा गर्दै हुनुहुन्छ, हेर्नु त 2 महिना, यही अब 1 महिना पनि बाँकी छैन
होइन, निकासै यो यदि वैशाखमा सहमति भएन भने नि देशमा द्वन्द्व निम्तिन्छ र त्यसको जिम्मा फेरि पनि अहिले सत्तामा जो छ उनीहरूले लिनुपर्छ।
भनेपछि यही वैशाखमा व्यवस्था पल्टिन्छ भन्न खोज्नुभयो,
ए बाबा, पल्टिने होइन क्या, सचिनु पर्यो, सचिनु पर्यो।
त्यो सम्भव देखिनुहुन्छ?
हेर्नुहोस्, विचार र दलभन्दा माथि देश हो के, देश जोगाउँ अनि मात्रै राजनीतिका बारेमा सोचौँ, जनताप्रति जिम्मेवार बनाउँ। त्यसकारण यो अहिलेको राजनीतिक सत्तालाई हामीले जिम्मेवार बनाउनलाई हामीले प्रयत्न गरिराखेको, सत्ता जिम्मेवार बनोस्, गम्भीर बनोस्।
तपाईँले बारम्बार भनिराख्नु भएको छ राजासँग भएको सहमति बिउताउने, राजासँग सहमति गरेका थिए, तर खास तपाईँको हिसाबले कस्तो खालको सहमति भएको थियो र त्यो बिउताउन किन खोजिँदैछ जस्तो लाग्छ तपाईँलाई?
हेर्नुहोस्, 5 बुँदे सम्झौता भएको थियो, बडा सर्टकट सम्झौता थियो। हेर्नुहोस्, किन त्यहाँ यति विश्वास थियो कि दलहरू लगभग सकिसकेका थिए र राजाले के छ भन्दाखेरि लोकतन्त्रको मूल्य र मान्यतालाई कायम राखेर के राजाले दमन गर्नु भएन। हेर्नुहोस्, राजाले के भनिदिनु भयो भने 63 साल वैशाख 11 गते 47 सालको संविधान चाहिँ कसले बनाएको थियो भने यो दलहरूले बनाएका थिए, दलहरूको नेतृत्वमा बनेको थियो। त्यसकारण चाहिँ के छ भने राजाले 47 सालको संविधान टेकेर परिवर्तनलाई संस्थागत गर्ने भन्ने कुरामा दुवै पक्ष चाहिँ त्यहाँ माने हो। अनि त्यसपछि दोस्रो बुँदामा के थियो भन्दाखेरि राजाले संसद विघटन गर्नुभएको थियो, त्यो संसद बिउताइदिने महाराज भनेर उनीहरूले भने, त्यसमा उनीहरूले पनि जिते। र तेस्रो बुँदामा बहुदलीय प्रजातन्त्र फेरि राजाबाट स्याक नहोस्, फेरि राजाबाट बहुदलीय प्रजातन्त्रको विघटन नहोस् भनेर उनीहरूले आफू सुरक्षित हुनका लागि, आफूले राजनीति गर्न पाउनका लागि तेस्रो बुँदामा चाहिँ बहुदलीय चाहिँ नि व्यवस्था कायम राख्ने भन्यो भने चौथो नम्बर बुँदामा चाहिँ राजतन्त्र कायम राख्ने युगसम्म भनेर सम्झौता गरियो। हेर्नुहोस्, पाँचौँ बुँदामा यो यिनले चाहिँ एकअर्कामा चाहिँ क्रस गर्ने भयो भने पनि स्वतन्त्र रूपमा बुझ्ने भनेर भनियो के भन्दा त्यत्रो विश्वासमा गरियो र त्यसलाई के गरियो भन्दाखेरि बाहिर पनि ल्याइएन के, गोप्य रूपमा त्यो सम्झौता गरियो। त्यसकारण चाहिँ के छ भने गोप्य रूपमा गरेको त्यो जेन्टलमेन जुन एग्रिमेन्ट हो त्यसमा भारतका प्रतिनिधि पनि साक्षी थिए के। त्यसकारण अब बेला के भयो भने अब नेपालका नेताहरूले बेइमान गरे भने भारतले पनि बोल्नुपर्छ। त्यो बेलाको जुन साक्षी छन् करण सिंहजी, करण सिंह चाहिँ के छ भन्दाखेरि राजाको नातेदार पनि हुन्, एउटा पुरानो नेता पनि हुन्, जीवनको उत्तरार्धमा हुनुहुन्छ, मर्नुभन्दा पहिला पुण्य कमाएर मर्दा भयो नि त। त्यस कारण हामी करण सिंहजीलाई के भन्छौँ भने ए करण सिंहजी सम्झाउनुहोस्, तपाईँ साक्षी बसेर राजाका र दलहरूको बिचमा सम्झौता गराउनु भएको थियो, तपाईँ कुन दलको हो हामीलाई थाहा छैन, तर भारतका पुराना नेताहरू चाहिँ असल हुन्छन् भन्ने एउटा सन्देश दिनका लागि पनि अब भारतले चाहिँ त्यो पहल गर्छ।
अब जस्तो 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 अब दुर्गा प्रसाईलाई चाहिँ दिल्ली पुगेर दिल्लीमा चाहिँ आश्रय नपाएपछि आसाममा आएर चाहिँ प्रहरीलाई सरेन्डर गरेको भन्ने कुरा छ, यो विषयमा के भन्नु?
हेर्नुहोस्, यो त गलत हो, बिल्कुल गलत हो। 12 बुँदे सम्झौता चाहिँ दिल्लीमा भएको हो, यहाँले राम्रै कुरा भन्नुभयो। हेर्नुहोस्, त्यो बेलामा पनि हामीले त ती नेताहरूलाई जिन्दाबाद भन्यौँ नि, तर के छ भन्दाखेरि अहिले उहाँले आश्रय नपाएको भन्ने कुरा आयो नि। हेर्नुहोस्, नेपालको भारतसँग सबैभन्दा बढी नजिक सम्बन्ध भएको र भारतले सबैभन्दा बढी पत्याएको मान्छे यो आन्दोलनको नायक दुर्गा प्रसाई हो। यो कुरा चाहिँ कसैले पनि यो कुरालाई इग्नोर नगर्दा हुन्छ, यो सत्य कुरा हो। उसले मुलुकको नेतृत्व गरिराखेको छ, मुलुक नेतृत्व गरिराखेको छ, आन्दोलनको नेतृत्व गरिराखेको छ।
आधार के हो भन्नुहोस् त, आधार के हो यसको?
जनता दुर्गा प्रसाईको नाममा गोली खाएर मरिसके, राजसंस्था ल्याउने नाममा गोली खाएर मरिसके। त्यस कारण ती दुईटा मान्छेलाई शहीद घोषणा गर्नुपर्छ कि यो संसदले, अहिलेको सरकारले। त्यो गर्यो भने बुद्धिमत्तापूर्ण काम हुन्छ। र अब बाँकी रह्यो के भन्दाखेरि घाइतेहरूलाई उपचार गर्ने कुरा त सरकारले जिम्मा लिइसकेको छ, त्यो एउटा ठिक निर्णय गर्यो। तर हामी हाम्रो विरोध गर्नेवाला सिद्ध्याउँछौँ भनेर जुन गृहमन्त्रीजी लाग्नु भएको छ, यो गृहमन्त्रीले लोकतन्त्रलाई नोक्सान पुर्याउनुहुन्छ, यो सरकारलाई सिद्ध्याउनुहुन्छ, काङ्ग्रेस एमालेलाई सिद्ध्याउनुहुन्छ। त्यस कारण त्यहाँभित्र केही सोच भएका साथीहरू छन् भने यो गृहमन्त्रीलाई भरे बेलुका हटाइदिनुपर्छ।
तपाईँले अघि गम्भीर कुरा गर्नुभयो, जस्तै 5 बुँदे सहमति हुँदा तत्कालीन राजनीतिक दलका प्रतिनिधि अनि राज संस्थाका प्रतिनिधि र भारतका मान्छेको उपस्थितिमा 5 बुँदे सहमति गरियो भन्नुभयो के भनेपछि राजा, त्यसपछि राजनीतिक दल अनि भारतका प्रतिनिधि बसेर देशको राजनीतिक घटनाक्रमको बारेमा सम्झौता गर्नुपर्ने विडम्बनापूर्ण अवस्था चाहिँ कसरी सिर्जना भयो भन्ने लाग्छ तपाईँलाई?
होइन, त्यो त उहाँहरूले बोलाउनु भयो नि। जुन सात दलको नेतृत्व थियो, जुन प्रचण्डजी हुनुहुन्थ्यो, त्यसमा मेन रोल खेल्ने मान्छे भनेको प्रचण्ड। हेर्नुहोस्, प्रचण्ड चाहिँ डाइनामिक नेतृत्व हो भनेर मैले आज पनि भनिराखेको छु नि। उहाँहरूले के गर्नु भन्दा भारतको नेता बोलाउनु भयो के, महाराजलाई विश्वास दिलाउनु। अब महाराजलाई के भयो भने यी दलका मान्छे मात्रै छन्, भोलि बेइमानी गऱ्यो भने के गर्ने हो, त जेन्टलम्यान एग्रिमेन्ट हो भनेर महाराजले के छ भन्दाखेरि विश्वास गर्नुभयो के। अनि विश्वासमाथि के गर्यो भने धोका गर्यो नि त, यिनीहरू त बदमास रहेछन् नि। त्यस कारण हामीले के भनिराखेको छौँ, सच्यौँ भनेर भनिराखेका छौँ नि। फेरि 47 सालको संविधान उहाँहरूले बनाएको र त्यसमा के छ भने केही परिमार्जन गर्नुपर्ने छ भने त्यो परिमार्जन गरौँ, हरेक कुरा परिमार्जन गरौँ र देश जिताउँ। र हामीले भनिराखेका छौँ यो वैशाखमा के राजासहितको प्रजातन्त्र र हिन्दू अधिराज्यसहितको प्रजातन्त्र, त्यो पहिचानसहितको प्रजातन्त्र र निषेध गर्ने परम्पराको पनि अन्त्य गरौँ।
ए यही वैशाखमा आउँछ, यही वैशाखमा ल्याउनुहुन्छ, यही वैशाखमा ल्याउनुहुन्छ, यही वैशाखमा।
हो, हामी सबैले सबैलाई शुभकामना दिन सक्ने परिस्थिति निर्माण गरौँ, शान्तिपूर्ण अवतरण गरौँ, शान्तिपूर्ण अवतरण गरौँ।
तपाईँले गम्भीर कुरा गर्दै हुनुहुन्छ, हेर्नु त 2 महिना, यही अब 1 महिना पनि बाँकी छैन
होइन, निकासै यो यदि वैशाखमा सहमति भएन भने नि देशमा द्वन्द्व निम्तिन्छ र त्यसको जिम्मा फेरि पनि अहिले सत्तामा जो छ उनीहरूले लिनुपर्छ।
भनेपछि यही वैशाखमा व्यवस्था पल्टिन्छ भन्न खोज्नुभयो,
ए बाबा, पल्टिने होइन क्या, सचिनु पर्यो, सचिनु पर्यो।
त्यो सम्भव देखिनुहुन्छ?
हेर्नुहोस्, विचार र दलभन्दा माथि देश हो के, देश जोगाउँ अनि मात्रै राजनीतिका बारेमा सोचौँ, जनताप्रति जिम्मेवार बनाउँ। त्यसकारण यो अहिलेको राजनीतिक सत्तालाई हामीले जिम्मेवार बनाउनलाई हामीले प्रयत्न गरिराखेको, सत्ता जिम्मेवार बनोस्, गम्भीर बनोस्।